नमस्ते साथीहरू, सबैलाई स्वागत छ नयाँ भिडियोमा। र आजको भिडियो चाहिँ ठ्याक्कै म 8 बजेदेखि स्टार्ट गर्दैछु साथीहरू बिहानको। अनि अहिले चाहिँ खाना पकाउने टाइम हो, म चाहिँ किचनमा छु अहिले, देख्न सक्नुहुन्छ।
किन पिरो हालेको?
अनि आज चाहिँ हाम्रोमा न्युरोको साग पाक्ने छ। न्युरोको साग केलाउँदै बसिराखेको छु। तानसोमी चाहिँ उता खेलिराखेकी छिन्, तानसोमीको बाबा। अब आज चाहिँ हाम्रो भिडियो चाहिँ अलिक स्पेसल हुनसक्छ। हामी चाहिँ 2 बजीतिर घुम्न जान्छौँ। तानसोमीको आज स्कुल छ, स्कुलदेखि फर्केर अनि त्यसपछि हामी चाहिँ घुम्न जाने हो साथीहरूको नजिकै अनि अलिक राम्रो ठाउँमा। साथीहरू लास्टसम्म हेर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने च्यानलमा लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। यदि पुरानै हुनुहुन्छ भने फुल वाच गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् है सबैजनाले है। अनि हामी चाहिँ खाना खाएर अब नानीलाई स्कुल पुर्याउन जान्छु। अहिले चाहिँ म साग केलाउँदैछु है, अर्ग्यानिक अनि मलाई मनपर्ने टेस्टी टेस्टी मिठो मिठो है। अनि कसलाई न्युरोको साग मनपर्छ, अहिले न्युरोको सिजन छ, गाउँघरमा त टन्नै पाउँछ होला, यहाँ चाहिँ किनेर खाने हो काठमाडौँमा। मुठाको 25 रुपियाँ छ क्यारे। अनि हिजो चाहिँ बुढाले ल्याउनु भएको थियो, अनि आज चाहिँ पकाउँदैछु। अब हिजो बेलुका भइसकेको थियो, फर्किँदासम्म खाना पाकिसकेको थियो, अनि त्यही भएर चाहिँ नपकाएको। अहिले चाहिँ अब केलाउँदै बसिराखेको छु। भिडियोलाई लास्टसम्म हेर्नुहोला। अनि अब हामी चाहिँ घुम्न जाँदाखेरि चाहिँ कन्टिन्यू म गर्नेछु भिडियो है साथीहरू। अब चाहिँ फटाफट म साग पकाउँछु अनि घरको काम सकाउने, नानी स्कुल पठाउने। हजुर हजुर, के गर्नु हुँदैन? के बनाउनु भएको थियो? अनि तानसोमी चाहिँ खाजा खाएर खेल्दैछ, खुचुक खुचुक लागिराखेको छ त कसले सम्झ्यो है? लु जाऊ, किट्टीमा पानी छ, पानी खाऊ छोरो। उसलाई चाहिँ हल्का रुघा लागेको छ अनि आछ्यौँ आछ्यौँ आइरहेछ। नानीको चाहिँ प्राइभेट भए पनि सन्डे स्कुल बिदा त हुँदैन, तर मन्थको लास्ट सन्डे चाहिँ बिदा हुन्छ। अनि हिजो पनि बिदा नै थियो उसको। म चाहिँ जाँदा सर्टकट बाटो गएँ, अब चाहिँ फर्किँदाखेरि चाहिँ अलिक लङ बाटो नानीको स्कुल भएर फर्किनु पर्यो। नानीलाई रुघा लागेको छ। अनि अब यति बेला ठ्याक्कै 1:30 बजेतिर निन्द्रा लाग्छ, 1:30 बजेको छ। अनि त्यहाँ स्कुलमा सुत्नुभन्दा ल्याइहाल्नु पर्यो भनेर चाहिँ जाँदैछु। अब चाहिँ नानी लिएर फर्किनुपर्छ, अनि त्यसपछि फेरि बाहिर निस्किनुपर्छ। एकछिन सुत्छ, आराम गर्छ, अनि 2 2:30तिर अनि उसलाई चाहिँ डुलाउन निकाल्नुपर्छ एकछिन। हेर्दै गर्नु होला, कस्तो राम्रो राम्रो बोतलहरू छ त्यहाँनिर। यो चाहिँ इमाडोल हो। यो चाहिँ बाटोको छेउछेउ हिँडिराखेको छु। यस्तो बादल लागेको छ र पनि गर्मी भइराखेको छ। हिँड्दा चाहिँ गर्मी हुँदो रहेछ अनि हावा पनि चलिराखेको छ र पनि तराईमा झन् कति गर्मी छ होला। म चाहिँ यतातिर बाटो क्रस गरेँ, यो साइडमा, लेफ्ट साइडमा यतातिर। अनि अब चाहिँ यहाँदेखि ओह्रालो जान्छु। म तानसोमीको स्कुल पुगिसकेँ। अब चाहिँ खै के गर्दैछिन्, खाजा खाने टाइम भयो कि के भयो। तानसोमी स्कुलदेखि फर्किन्, म जाँदा रुँदै थिइन् है यिनी। लन्चमा के खायो रे छोरी? लन्चमा के खायो? हँ, लन्चमा के खायो छोरो? भन न, कपाल कोटिदिँदा रोएको हो? हँ?
ठुलो रहेछ नि।
यो त अनि फुर्सदमा आउनु पर्ने खालको रहेछ नि त।
अँ, टाइम मिलाएर मजाले आउनु पर्ने क्या।
त्यो अघि दिएन कि गेट उता।
मेरो मम्मीलाई चाहिँ ल्याउनु पर्यो। देख्दामा सानो देखिन्छ तर कति ठुलो क्या।
अँ रहेछ है।
अँ, यो भन्न आएको भए यो कसरी भन्ने हो, यो जानेको भए त यस्तो राम्रो छ। इन्डियनहरू यहाँ आएर कस्तो राम्रो राम्रो बनाएको हुन्छ नि। यसलाई नै एडिट गरेर राख्छु युट्युबमा आज। अब सकेको। कति बज्यो है? यत्रो कति बज्यो? लु अब जाउँ।
भिडियो नगर्नु होला।
ल, अघि सोधेको गर्न पाइन्छ भन्नुभयो।